कस्ट एकाउन्ट र फाइनान्सियल एकाउन्टमा यो दुईटाको ब्यालेन्स कहिलेकाहीँ तलमाथि भएको हुन्छ। यो दुइटैलाई मिलान गर्नलाई हामीले यहाँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको तयार पार्छौँ। तर यो तयार पार्दाखेरि म्याक्सिमम विद्यार्थीहरूलाई के गाह्रो हुन्छ भने कुन आइटम हेडमा कुन आइटम लेसमा, त्यो चाहिँ धेरै समस्या हुन्छ। त्यसको लागि यहाँनिर केही उपायहरू छ, यो टर्म्सहरू बुझ्नु पर्यो। के के टर्म्सहरू भन्दाखेरि यहाँनिर हेर्ने, यदि रिसिप्ट भन्छ, के भन्छ अरे? रिसिप्ट भन्छ भने यसले प्लस गर्छ भनेर बुझ्नु पर्यो। अनि यहाँनिर इन्कम आएको छ, के आएको छ अरे नानी हो? इन्कम आएको छ। यहाँनिर मानिलियो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आएको छ, अन इन्भेस्टमेन्ट यो आएको छ। र त्यसै गरी प्रफिट आएको छ, के आएको छ? प्रफिट आएको छ। क्लोजिङ स्टक आएको छ। यो टर्म्सहरूले, यी र यस्तै टर्म्सहरूले प्लस गर्छ भनेर बुझ्नु पर्यो। हामीले के गर्छ भनेर बुझ्नु पर्यो? प्लस गर्छ भनेर बुझ्नु पर्यो। र केही माइनस गर्ने टर्म्सहरू पनि छ, जस्तै पेड भनेर आयो, ओभरहेड भनेर आयो, चार्ज भनेर आयो, एक्सपेन्सेस भनेर आयो, अनि त्यसै गरी ओपनिङ स्टक, अनि त्यसै गरी पेमेन्ट भनेर आयो, अनि डेबिटेड बाई ब्याङ्क भनेर आयो। यी र यस्तै कुराहरूले। र अर्को यो प्रश्न पनि आउँछ, हेर त, इन्ट्रेस्ट अन लोन यो आउन सक्छ कहिलेकाहीँ, लोन अथवा डिबेन्चर जे आए पनि यस्ता कुराहरूले चाहिँ माइनस गर्छ। यी टर्म्सहरूले, यी र यस्ता टर्म्सहरूले माइनस गर्छ भनेर बुझ्नु पर्यो हामीले। के गर्छ अरे यस्ताले? माइनस गर्छ। र प्रायः एउटा एक्सपेन्सेस आइरहन्छ डिप्रिसिएसन भन्ने, यो डिप्रिसिएसनले पनि माइनस गर्छ। यो एक्सपेन्सेस हो नि त, एक्सपेन्सेस ओभरहेडहरूले माइनस गर्छ ब्यालेन्सलाई। प्लस गर्ने यी र यस्तै टर्म्सहरू यिनीहरूले प्लस गर्छ, यिनीहरूले के गर्छ अरे? माइनस गर्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै मानिलिउँ यहाँनिर मैले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको यहाँ एउटा फर्मेट तयार पार्दैछु, एकपल्ट यसलाई बुझ्ने कोसिस गरौँ के र कसरी हामी एड र लेसमा चढाउने मात्रै हो समस्या हामीलाई। त्यो कसरी त क्विक तरिकाले, सजिलो तरिकाले कसरी सिक्ने भनेर आज म सिकाउँदैछु। यहाँ सुरुमा पार्टिकुलर एमाउन्ट, सुरुमा हाम्रो प्रश्नको प्रकृति कस्तो खालको हुन्छ भने यहाँनिर हेरौँ त, 2070 सेट डीमा सोधिएको प्रश्न। सुरुको टपिक के छ नानी हो? Net profit as per financial account. Financial account कति छ? 2,70,000। अर्को के दिएको छ? Depreciation overcharge in cost account कति टक्का छ यो? कति टक्का छ? 13,000। अर्को प्रश्न के छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, क्रिएटिभ ओभरहेड अथवा expenses under recorded in cost account कति टक्का छ? 15,000 टक्का। अर्को के छ?
Credited in financial account.
Bank interest
Credited in financial account.
credited in financial account 10,000। यति हो? अझै छ? कतिवटा हो? तिनवटा हुन्छ। Payment of dividend financial account कति टक्का छ? ल, यो प्रश्न हेरौँ त एकचोटि सबैले। यहाँ अघि नै हामीले यहाँनिर डेबिटेड छ भने क्रेडिटेडले चाहिँ प्लस गर्छ ल नानी हो। क्रेडिटेड बाई फाइनान्सियल एकाउन्ट अथवा ब्याङ्क फाइनान्सियल एकाउन्ट। क्रेडिटेड हुनु भनेको प्लस हुनु भनेर बुझ्नु पर्यो। अनि केले माइनस गर्छ अरे नानी हो? डेबिटेड बाई ब्याङ्कले चाहिँ माइनस गर्छ। यो टर्म्सहरू चाहिँ यहाँ चार पाँचवटा टर्म्स छ, यो चाहिँ हामीले अलिक विशेष ध्यान दियौँ भने त्यस्तो खासै रट्नु पर्ने गाह्रो पनि छैन। यो इन्कमहरू छ, पैसो आउँछ भने त्यसले प्लस भनेर बुझ्नु पर्यो। तिरिन्छ पैसा, पेड गरिन्छ, खर्च हुन्छ, जे पैसा जान्छ भने त्यसले चाहिँ माइनस गर्छ। यी र यस्तै टर्महरूले माइनस गर्छ। ल, सुरुको यहाँ एउटा क्वेसन छ, यहाँनिर हेरौँ। यो 2070 सेट डीमा सोधिएको क्वेसन पनि हो। यहाँनिर सुरुमा जहिले पनि नेट प्रफिट एज पर भनेर दिएको हुन्छ। हेरौँ त यहाँनिर, यहाँ फाइनान्सियल एकाउन्ट पनि हुनसक्छ, कस्ट एकाउन्ट पनि हुनसक्छ। के के हुनसक्छ अरे? यहाँनिर फाइनान्सियल भनेर दिएको छ। सुरुको नेट प्रफिट केमा दिएको छ? फाइनान्सियल। सबैभन्दा सुरुमा हामीले खोज्नुपर्ने नै यही हो। सबभन्दा पहिला फाइनान्सियल पनि हुनसक्छ, कस्ट पनि हुनसक्छ, नेट प्रफिट जेमा पनि दिन सक्छ। बुझ्यो बुझेन? र अर्को हामीले यहाँ के अर्को नियम के पढ्नु पर्यो भने यदि अन्डर आएमा, के आएमा अरे? अन्डर आएमा उल्टो इन्ट्री गर्ने। के गर्ने अरे नानी हो? यो के भनेको होला जस्तो लाग्दै होला। यसलाई एकपल्ट म यसरी बुझाउने कोसिस गर्छु, एक बुझेन भने मलाई सोध्नु ल। यहाँनिर नेट प्रफिट जेमा पनि दिन सक्छ, कस्टमा पनि दिन सक्छ, फाइनान्सियलमा पनि दिन सक्छ। यो क्वेसन चाहिँ केमा दिएको छ हेर्ने त। यहाँनिर नेट प्रफिट एज पर केमा दिएको छ हामीलाई?
फाइनान्सियल। यो फाइनान्सियलको जग्गामा कस्ट पनि हुन सक्छ। यहाँ फाइनान्सियल दिएको छ भने यसको एन्सर कस्टमा निस्किन्छ नानी हो। केमा निस्किन्छ? कस्टमा। मानिलिउँ यहाँ क्वेसन कस्टमा थियो भने यहाँ केमा के लेख्नु पर्थ्यो? फाइनान्सियल लेख्नु पर्थ्यो। यहाँ फाइनान्सियल छ, यहाँ कस्ट छ। यो दुईटा विपरीत ध्रुव हुन्, यी दुईजना चाहिँ दुश्मन हुन् भनेर बुझ्नु पर्यो हामीले। के हुन् भनेर बुझ्नु पर्यो? दुश्मन हुन्। यो जस्ताको त्यस्तै सार्ने, नेट प्रफिट एज पर के हो नानी हो? यो कस्ट एकाउन्ट। यहाँनिर कस्ट थियो भने यहाँ के लेख्नु पर्थ्यो अरे? यहाँ फाइनान्सियल छ, यहाँ के लेख्नु पर्यो? कस्ट। यो दुईजना एकै ठाउँ बस्दैनन् क्या, एउटा माथि छ भने एउटा कहाँ हुन्छ? तल। यो दुईटा के हुन् अरे? एकअर्काको दुश्मन हुन्। अब हामीले के बुझ्नु पर्यो भने यहाँ एन्सरमा जो एकाउन्ट आएको छ नि, यो एन्सर यहाँ को आएको छ? कस्ट आएको छ कि फाइनान्सियल आएको छ? यो हाँसो भने यो के भयो भने अरे, यो हाँस्यो भने एडमा लगाउने, कहाँ लगाउने? र यो एन्सर भनेको यो क्वेसनको लागि के आएको छ यहाँ? कस्ट। यो रोयो भने लेसमा, यो रोयो भने कहाँ अरे? लेसमा। एन्सर है, जहिले कस्ट नरट्ने नि फेरि यो एन्सरमा अहिले को छ? कस्ट। कुनै क्वेसनमा यहाँनिर के पनि हुन सक्छ, फाइनान्सियल पनि हुन सक्छ। के पनि हुन सक्छ? फाइनान्सियल। हाँसो भने एड, फाइनान्सियल रोयो भने लेस। यहाँ एन्सर चाहिँ हेर्नु पर्यो, यो रटेर भएन ल। यो एन्सर जो छ, यो एन्सर हाँसो भने हेडमा, यो एन्सर रोयो भने लेसमा। यति बुझ्दा भयो। यहाँ हामीलाई कति दिएको छ नेट प्रफिट? 2,70,000 दिएको छ। यो कहिलेकाहीँ क्वेसनको हेडिङमा पनि हुनसक्छ, कहिले एमा पनि हुनसक्छ, कहिले सीमा पनि हुनसक्छ, कहिले अन्तिममा पनि दिएको हुनसक्छ। पहिला हामीले के खोज्नुपर्ने अरे यो क्वेसन सोल्युसन गर्दा? Net profit. Net profit कहाँ छ हेर्ने हेर्ने हेर्ने, यहाँ छ नेट प्रफिट। नेट प्रफिट हामीले सार्यौँ। अब नेट प्रफिट चाहिँ हाम्रो फाइनान्सियल छ भने एन्सर केमा आउँछ? कस्टमा। नेट प्रफिट हाम्रो कस्ट थियो भने एन्सर केमा आउँथ्यो? फाइनान्सियल। यो एन्सर हाँसो भने हेडमा, यो एन्सर रोयो भने लेसमा। अब हेरौँ कसरी हाँस्छ कसरी रुन्छ, एकपल्ट हामी त्यो बारेमा चर्चा गरौँ ल। यहाँनिर हेरौँ त, यो प्रश्न हेर्दैछौ तिमीहरूले, डिप्रिसिएसन भन्दैछ। के भन्दैछ नानी हो? डिप्रिसिएसन भनेको त खर्च हो नि त, एक्सपेन्सेस हो नि त। डिप्रिसिएसनको बारेमा मैले लेखाइ पनि दिएको छ, हेर। खर्च हुनु, एक्सपेन्सेस हुनु भनेको त पैसा जानु हो नि त। डिप्रिसिएसनले के हुन्छ अरे? माइनस गराउँछ, रुन्छ अरे। माइनस हुनु भनेको रुनु। को रुने भयो एकपल्ट हेरौँ त। डिप्रिसिएसन भनेको के हो नानी हो? माइनस। को माइनस भयो हेर यहाँ नानी हो, कस्ट माइनस भयो। को एकाउन्ट माइनस भयो अरे नानी हो? कस्ट माइनस भयो। यो माइनस भयो हो, यो एन्सर माइनस भयो हो, यो रोको हो, हो यो रोयो भने कहाँ चढाउनु पर्यो? लेसमा। यो कस्ट रुँदैछ नि त, माइनस हुनु भनेको रुनु हो नि त। कस्ट रोयो, यहाँनिर हेर्नु त, डिप्रिसिएसन भनेको रुनु हो कि हाँस्नु हो? पहिला हेर्ने। यो हाँसेको, यो रोको। डिप्रिसिएसन भनेको रुनु। डिप्रिसिएसन हुनु भनेको कुनै पनि चिजको दाम घट्नु डिप्रिसिएसन हो नि त। दाम घट्दाखेरि मान्छे हाँस्छ कि रुन्छ? रुन्छ नि त, हो कि होइन लु भन्ने त? ओके, रोयो अरे कुन एकाउन्ट रोयो? कि फाइनान्सियल हुन्छ कि कस्ट हुन्छ? यहाँ को रोयो भन्दैछ क्वेसनले? कस्ट रोयो भन्दैछ। यो रोको हो, यो एन्सर रोको हो। यो एन्सर रोयो भने यो आइटम कहाँ चढाउनु पर्यो? लेसमा। यहाँ एड र लेसको दुईटा यहाँ दुई ठाउँ हुन्छ। हामीले यो अब कहाँनिर जाने भयो त नानी हो? म फेरि पनि भन्दैछु, डिप्रिसिएसन भनेको एक्सपेन्सेस हो। दाम घट्नु भनेको दाम घट्दाखेरि मान्छे जो पनि रुन्छ, हो कि नै त? डिप्रिसिएसन भनेको रुनु। को रोयो त? कस्ट कि फाइनान्स? कस्ट। यो रोको, यो एन्सर रोको हो, यो एन्सर रोयो भने कहाँनिर? लेसमा। यो त्यसैले कहाँ जाने भयो? लेसमा। ओके, लेख्ने त्यही depreciation overcharge in cost account. कति टक्का छ हेर त नानी हो? 13,000 टक्का। यसमा कसैलाई केही छ सोध्नु छ भने सोधौँ त। छ केही छ समस्या छ? ओके, त्यसो भए जाउँ अर्कोमा। यहाँनिर ओभरहेड भन्दैछ, ओभरहेड अथवा एक्सपेन्सेस। ओभरहेड हुनु खर्च हुँदाखेरि मान्छे हाँस्छ कि रुन्छ? रुन्छ। रोयो अरे, को एकाउन्ट रोयो त हेरौँ त, को रोयो? कस्ट एकाउन्ट रोयो। यो रोको हो नि त। यसलाई हामीले कहाँ चढाउन जान्थ्यौँ? लेसमा। तर एकछिन हाम्रो हात काम्नु पर्छ, किन भन न? यहाँ हामीले लेसमा लेख्दै गर्दाखेरि यो एउटा नोटको पनि त ख्याल गर्नु पर्यो। यो नोटले के भन्दैछ हेर त, यदि अन्डर आएमा उल्टो इन्ट्री गर्ने।
के अरे, के अरे, के अरे, के अरे, के अरे?
यदि अन्डर आएमा
यो क्वेसनमा अन्डर छ कि छैन हेर न। यो खासमा कहाँ चढाउनु पर्ने अरे? लेसमा। यो चढाउनु पर्ने चाहिँ लेसमा हो। हेर, ओभरहेड भनेको एक्सपेन्सेस हो, माइनस हो, हो रोयो। को रोयो यहाँ? कुन एकाउन्ट रोको भन्दैछ? कस्ट रोयो भन्दैछ। को रोयो भन्दैछ? यो रोको हो नि त। यो रोको लेसमा चढाउँदाखेरि, तर यहाँ लेसमा हामीले चढाउन पाएनौँ। के छ कारण? यहाँनिर अन्डर भनेको छ नि त। अन्डर आएमा उल्टो इन्ट्री गर्ने, लेसमा चढाउँदै गरेको कुरालाई कहाँनिर चढाउनु पर्यो? एडमा चढाउनु पर्यो। भनेपछि हाम्रो यो सी नम्बरको कहाँनिर चढ्ने भयो त? एडमा। यो सी को सरसर्ती हेर्दाखेरि लेस आइटम जस्तो देखिरहेछ। के आइटम जस्तो देखिरहेछ? ओभरहेड भनेको खर्च। ओभरहेड भनेको के हो नानी? हो खर्च। खर्च हुँदाखेरि रोयो, खर्च हुनु भनेको रुनु, आउनु भनेको हाँस्नु हो। रोयो, को रोयो त? फाइनेन्सियल कि कस्ट रोयो? हेरौँ त क्वेसन। कस्ट रोयो, यो एन्सर रोयो हो। तर यसलाई यहाँ रोयो अर्थात् लेसमा हामीले हाल्न पाएनौँ। के कारणले हाल्न पाएनौँ? यहाँनिर अन्डर दिएको छ। अन्डर दिएमा के गर्ने अरे? उल्टो इन्ट्री गर्ने। अब लेसमा चढाउँदै गरेको कुरालाई कहाँनिर चढाउनु पर्यो? छ भने भनौँ त। ओके, यसमा क्लियर हो सबैजना? ल अब यसमा जाउँ त। ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड भन्दैछ नानी हो। यहाँ के भन्दैछ?
क्रेडिटेड।
क्रेडिटेड भनेको के हो हेर त?
प्लस हुनु,
प्लस हुनु, हाँस्नु हो। प्लस भयो, हाँसो। को हाँसो? फाइनेन्सियल। को हाँसो अरे? फाइनेन्सियल हाँसो। को हाँसो?
फाइनेन्सियल।
यो हाँसेको हो, यसको दुश्मन हाँसेको हो। यो फाइनेन्सियल होइन नि त। यसको दुश्मन हाँस्दा यो के गर्छ अब? रुन्छ। यो के गर्छ? दुश्मन हाँस्नु भनेको यसलाई जलन हुनु हो नि त। यो के गर्छ अब? रुन्छ। रोयो भने कहाँनिर चढाउनु पर्छ? लेसमा। फेरि पनि म भन्दैछु हेरौँ, कि क्रेडिटेड भन्ने भाषा छ हेर्ने त। फाइनेन्सियलमा क्रेडिटेड हुनु भनेको प्लस हुनु अर्थात् हाँस्नु। के हुनु हो? को हाँसो त? फाइनेन्सियल। फाइनेन्सियल हाँसो। यो हो हाँसेको? यो त कस्ट हो नि त। यो हाँसेको होइन, यसको दुश्मन हाँसेको हो। यो के भयो त त्यसो भए? रोयो। यो के भयो? रुनु भनेको कहाँ हो? लेसमा। ओके, ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड, त्यो पैसा बाहेक सार्दिने। कति टक्का छ नानी हो? 10,000। यसमा कसैलाई केही छ? छ भने सोधौँ, केही हुँदैन सोद्धाखेरि सोधौँ त, हजारचोटि सोधौँ, सोधौँ त।
होइन।
ओके, पेमेन्ट भन्दैछ। के भन्दैछ नानी हो? पेमेन्ट भनेको त पैसा जानु हो नि त। पे गर्नु भनेको पैसा जानु होइन। पे गर्नु, तिर्दाखेरि पैसा जान्छ कि जाँदैन? यी पेमेन्ट हेर त, मैले अघि लेखाइदिएको छ। पेमेन्ट भयो भने मान्छे पेमेन्ट गर्दाखेरि पैसा जान्छ अर्थात् रुन्छ, माइनस हुन्छ, हो कि होइन? माइनस भयो अरे, पेमेन्ट भनेको माइनस हुनु। को माइनस भयो त? फाइनेन्सियल। यहाँ फाइनेन्सियल दिएको छ क्वेसनमा, इन फाइनेन्सियल एकाउन्ट भनेको छ। को रोयो अरे भन त मलाई?
फाइनेन्सियल।
फाइनेन्सियल रोयो। को रोयो अरे? यो रोको हो? यो त कस्ट हो नि त एन्सर। यो रोको होइन, यसको दुश्मन रोयो। यसको दुश्मन रोको हो नि त। यसको दुश्मन रोयो भने यो हाँस्छ कि रुन्छ? हाँस्छ। त्यसैले यो आइटम कहाँ जाने भयो? एडमा। कहाँ जाने भयो? एडमा। पेमेन्ट अफ डिभिडेन्ड, त्यो सार्ने कति टक्का? 25,000। यसको बारेमा म फेरि एकपल्ट रिभाइज गर्दैछु। पेमेन्ट भनेको तिर्नु, तिर्दाखेरि पैसा आउँछ कि जान्छ? जान्छ, माइनस हुन्छ नि त। यहाँ माइनसकोमा पनि लेखाइदिएको छ मैले, हेर्ने एकचोटि। माइनस भयो, कुन एकाउन्ट माइनस भयो? फाइनेन्सियल। यो माइनस भयो हो र यसको दुश्मन माइनस भयो हो, यो त माइनस भयो होइन नि। यो त्यसो भए उसको दुश्मन माइनस हुँदा यो हाँस्छ कि रुन्छ? हाँस्नु भनेको कहाँनिर? एडमा। त्यसैले यो आइटम कहाँ चढाइयो हामीले? एडमा। अब यहाँ के गर्नु पर्यो भने नानी हो, एडमा दुईटा आइटम आयो। कतिवटा आइटम आयो? एउटा 25,000, एउटा 15,000, जम्मा कति भयो नानी हो? 40,000। एड आइटम जोड्दा कति भेट्यो? 40,000। र लेस आइटम पनि जोडौँ त, 13,000 र 10,000 कति भेट्यो? 23,000। लेस भनेको घटाउनु हो नि त, यसलाई घटाइदिउँ। 2,70,000 प्लस 40,000 माइनस 23,000, 287,000।
287, 287।
कसलाई कुन चाहिँ अलि मैले बुझाइदिउँ लु भन त नानी हो, कुन चाहिँ अलिकति गाह्रो भइरहेछ? अन्डरवाला छैन, समस्या छैन नि? ओके, छ भने भनौँ त।